जय नेपाल। म शेरबहादुर देउवा 2074 साल मङ्सिर 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट डडेलधुरा जिल्लाबाट प्रत्यक्ष निर्वाचित भएको हुँ। मेरो जन्म 2003 साल जेठ 31 गते गनियामधुरा गाउँपालिका 1 डडेलधुरामा भएको हो। मेरो बुबाको नाम प्रसाद सिंह देउवा र आमाको नाम द्रौपदी देउवा हो र मेरो प्रारम्भिक शिक्षा असिग्राम स्कुल डडेलधुरामा र एसएलसी सीताराम मावि डोटीबाट पुरा गरेको हुँ। मैले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए र कानुनमा बीएल पास गरेको हुँ। साथै बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सको रिसर्च फेलो भएर एक वर्ष अध्ययन पनि गरेको हुँ। मेरी श्रीमती आर्जु राणा देउवा, छोरा जयवीर सिंह देउवा हुन्। 2070 सालको राजनीतिक घटनाक्रमसँगै जननायक बीपी कोइरालाको प्रेरणाबाट म राजनीतिमा प्रवेश गरेको हुँ। त्यसको लागि प्रजातान्त्रिक समाजवाद जो महत्त्वपूर्ण कुरा हो, फ्रेन्च रिभोल्युसनका चारवटा सिद्धान्त, जसमा चाहिँ नि स्वतन्त्रता, समानता र न्याय र बन्धुत्व नै नेपाली काङ्ग्रेसको चाहिँ नि सिद्धान्त भएको हुनाले त्यसमा प्रजातान्त्रिक समाजवाद गरेको हो। समाजवादमा प्रजातन्त्र नभइकन पूर्ण हुँदैन भन्ने हिसाबले प्रजातान्त्रिक समाजवादलाई नै विश्वास गरेर अगाडि भाग लिएको हुँ कङ्ग्रेस पार्टीमा। किशोर अवस्थामै 2022 सालमा सुदूरपश्चिमाञ्चल विद्यार्थी सङ्घको संस्थापक सदस्य भएर सक्रिय राजनीति सुरु गरेँ। राजनीतिक जीवनमा पार्टी र भ्रातृ सङ्गठनका विभिन्न पदमा रहेर काम गरेको छु। 2028 सालमा नेपाल विद्यार्थी सङ्घको प्रथम निर्वाचित सदस्य सभापति भएर काम गरेको थिएँ। त्यसपछि नेपाली काङ्ग्रेसका विभिन्न महाधिवेशनबाट निर्वाचित हुँदै केन्द्रीय राजनीति गरेँ। 59 सालमा पार्टी विभाजनपछि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति भएर करिब 5 वर्ष काम गरेँ। 2064 सालमा पार्टीकरणपछि नेपाली काङ्ग्रेसको वरिष्ठ नेता भएर जिम्मेदारी निर्वाह गरेको छु र 2072मा पार्टीको 13औँ महाधिवेशनबाट नेपाली काङ्ग्रेसका सभापति निर्वाचित भएको हुँ। राजनीतिक जीवनमा पटक पटक गरेर मैले करिब 9 वर्ष जेल जीवन बिताएको छु। लामो राजनीतिक जीवनसँगै 2048 साल पछिका सबै संसदीय तथा सभा निर्वाचनमा विजयी भएर संसदीय यात्रालाई निरन्तरता दिइरहेको छु। राजकीय जिम्मेदारी निर्वाह गर्ने क्रममा 48 सालमा बहुदलीय पछिको पहिलो आम निर्वाचनपछि बनेको गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा गृहमन्त्री भएर काम गरेँ। 52, 58 र 61, 74 गरी चारपटक सरकारको नेतृत्व गरेको छु। यही बीचमा तत्कालीन माओवादी द्वन्द्वलाई शान्तिपूर्ण मूल प्रवाहमा ल्याउन मैले सुरुदेखि नै भूमिका खेलेको थिएँ। 74 सालमा मेरो नेतृत्वको सरकारले स्थानीय तह, प्रतिनिधि सभा, राष्ट्रिय सभाको ऐतिहासिक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरी संविधान पूर्ण रूपमा कार्यान्वयन गरेको हो। हाल विश्वभरिका समाजवादी राजनीतिक दलहरूको एकमात्र अन्तर्राष्ट्रिय साझा संस्था सोसल इन्टरनेसनलको भाइस प्रेसिडेन्टको समेत मैले जीवन निर्वाह गरिरहेको छु। धन्यवाद। जय।